हङकङ सहरको माथिको यो सुन्दर गाउँमा एउटा सुखी परिवार बस्छन्। उनीहरूलाई भुन्टेको बाउ आमाको नामले चिनिन्छ। यो हो उनीहरूको सुन्दर घर। यी हुन् भुन्टेको बाउ। उसको बिर्सिने बानीदेखि साह्रै दिक्क छन्। यिनी भुन्टेकी आमा, काखमा छोरा भुन्टे। यिनको पनि समस्या त्यस्तै छ। आउनुहोस्, म तपाईँहरूलाई यो घरभित्र लगेर जाँदैछु।
हरकतले हेर्दा यिनी मन्त्री हुन् भनेर छुट्याउन निकै गाह्रो हुन्छ, तर यिनलाई मन्त्री हुन् नै
ओइ बुढी, म बजार जाँदैछु, केही ल्याउनु पर्ने छ?
तिमी बजार जाने हो भने जेरी ल्याइदेऊ है।
मंगलबार राष्ट्रिय धान दिवस मनाउन काठमाडौँको मूलपानीमा पुगेका थिए। धान रोप्ने मन्त्री पराजुली जस्तो
बुढा, रश्मिता पनि लिएर आउनु है, बिर्सिन्छ होला, लेखेर लानु।
ल ल, बिर्सिन्न, म ल्याइदिन्छु।
देखिए। रौतहटमा आश्चर्यको कुरा भएन, तर त्यसपछि मन्त्रीको हरकतले पो सबैलाई चकित बनायो। हाँस्दै हिलोमा छिरेका मन्त्रीले एकाएक यस्तो ताण्डव देखाए। मङ्गलबार धान दिवसका दिन काठमाडौँको मूलपानीमा रोपाइँ गर्न पुगेका कृषि मन्त्री हरिप्रसाद पराजुलीले आफ्नो उदण्डतालाई काबुमा नराख्दा खाइपाई आएको सम्माननीय मन्त्री जस्तो पद नै गुमाएका छन्। सार्वजनिक कार्यक्रममा मन्त्रीले महिलामाथि दुर्व्यवहार गरेपछि बुधबारदेखि नै सडक, सदन र सामाजिक सञ्जालमा चर्को रूपमा उनको आलोचना भएको थियो। बिहिबार बिहानै मन्त्रीको विरोधमा विद्यार्थीले राजीनामाको माग गर्दै पुत्ला दहन समेत गरे।
ए बुढा आइपुग्यो। मैले अघि नै भनेको होइन तिमीलाई, लेखेर लानु बिर्सिन्छ भनेर। खै त मेरो चाउमिन र मोमो?
चौतर्फी आलोचना हुन थालेपछि कृषि मन्त्री पराजुलीले बिहिबार बिहानै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटी राजीनामा
उफ, यो बिर्सिने बानीले पनि सतायो।